Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक एसिस्टेन्ट लेभल सहायक पदको लागि जुन प्रथम चरण प्रथम पत्र हुन्छ असार 23 गते, त्यसमा ब्याङ्किङबाट आउने 25वटा प्रश्नको लागि म यो अर्को भिडियो लिएर उपस्थित भएको छु। भिडियो 4 हो यो। यसमा म 15वटा प्रश्न लिएर उपस्थित भएको छु। तपाईहरुले देखिराख्नु भयो होला। अप्सन दिएर मैले प्रश्नहरू लिएर आएको छु। केही अप्सनको बारेमा पनि चर्चा गर्नेछौँ हामी। र अर्को 3वटा भिडियो हेर्न तपाईले डिस्क्रिप्सनमा पनि जान सक्नुहुन्छ र साथसाथै जुन हाम्रो नेपाल राष्ट्र बैंकको फोल्डर छ त्यसमा जान सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, हाल राष्ट्रिय स्तरको विकास बैंकको न्यूनतम चुक्ता पुँजी कति रहने व्यवस्था गरिएको छ? हाल राष्ट्रिय स्तरको विकास बैंकको न्यूनतम चुक्ता पुँजी कति रहने व्यवस्था गरिएको छ? जुन यो 8 अर्ब देखिराख्नु भएको छ तपाईले, त्यो चाहिँ 8 अर्ब चाहिँ अहिले वाणिज्य ब्याङ्कहरूको लागि तोकिएको हो। वाणिज्य ब्याङ्कहरूको 8 अर्ब हुनुपर्छ। त्यही भएर धेरै वाणिज्य ब्याङ्कहरू मर्ज हुने अवस्थामा पुग्यो। केही पहिला जब राष्ट्र ब्याङ्कले 6बाट 8 अर्ब पुर्यायो त्यति बेला पनि अझ धेरै ब्याङ्कहरू मर्ज भएर गए। त्यस्तै 250 करोड जुन देखिराख्नु भएको छ त्यो राष्ट्रिय स्तरको विकास ब्याङ्कको लागि हो। यो चाहिँ उत्तर हाम्रो सही छ। 250 करोड भनेपछि 2.50 अर्ब चाहिँ के को लागि हो? विकास ब्याङ्कको लागि न्यूनतम चुक्ता पुँजी हुनुपर्दछ। त्यस्तै जुन रु 80 करोड हेरिराख्नु भएको छ त्यो चाहिँ वित्त कम्पनी ग वर्गका जुन वित्त कम्पनी विभाजन हुँदा क ख ग वर्गमा विभाजन हुँदा राष्ट्र ब्याङ्कले के गरेको छ? क वर्गमा वाणिज्य ब्याङ्क राखेको छ, जसले यदि राष्ट्रिय स्तरमा खोल्यो भने 800 करोड भनेपछि 8 अर्ब हुनुपर्दछ भने विकास ब्याङ्क खोल्दा राष्ट्रिय स्तरमा खोल्दा 250 करोड अर्थात् 2.5 अरब हुनुपर्दछ। त्यस्तै वित्त कम्पनीले 80 करोड चुक्ता पुँजी हुनुपर्दछ वित्त कम्पनीको राष्ट्रिय स्तरमा खोल्दा। र लघुवित्त कम्पनी जसलाई घ वर्गमा विभाजन गरिएको छ त्यसमा चाहिँ 60 करोड हुनुपर्छ राष्ट्रिय स्तरको हुनका लागि। त्यस्तै यहीमा विकास ब्याङ्कको थोरै चर्चा गरौँ। विकास ब्याङ्क यदि जिल्ला अनुसारले केही जिल्लामा जस्तै 4 देखि 10 जिल्लासम्म मात्र खोल्न चाहिरहेको छ भने राष्ट्रिय स्तर नभएर 4 देखि 10 जिल्लासम्म, कुनै 4वटामा र बढीमा 10वटामा खोल्न चाहिरहेको छ भने उसको चुक्ता पुँजी 1.2 अर्ब भए पुग्छ। र यदि 3 जिल्लासम्म मात्र खोल्न चाहिरहेको छ, कम्तीमा एउटा र बढीमा 3टा जिल्लासम्म खोल्न चाहिरहेको छ भने 50 करोड दिए पुग्छ विकास ब्याङ्कले। अब तल दिएका मध्ये ब्याङ्क तथा वित्तीय संस्था वर्गीकरणको आधार कुन कुन हो भनिरहेको छ। यहाँ कुन कुन आधारमा वर्गीकरण गरिएको हुन्छ? जस्तै कि हामीलाई थाहा छ वाणिज्य ब्याङ्कहरू चाहिँ व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्न लागि हो, हैन? त्यस्तै विकास ब्याङ्क चाहिँ अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा उपलब्ध गराउने गर्दछ विकास ब्याङ्कहरू, जसलाई ख वर्गमा विभाजन गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै ग वर्गको वित्त कम्पनीहरू चाहिँ उपभोगको लागि उपभोक्ता कर्जा उपलब्ध गराउनका लागि खोलिएको हुन्छ। र लघुवित्त चाहिँ जुन लघुवित्त वित्तीय संस्था हो घ वर्गको, त्यो चाहिँ गरिबी न्यूनीकरण गर्नका लागि विभिन्न वर्गलाई कर्जा दिने भनेर खोलिएको ब्याङ्क तथा वित्तीय संस्था हो। यसरी वर्गीकरण गर्न सकिन्छ। यहाँ अप्सनहरूमा दिएको छ न्यूनतम चुक्ता पुँजीको अनुसारले, ब्याङ्कहरूले गर्ने कामको प्रकृतिको अनुसारले, ब्याङ्कहरूले कारोबार गर्ने भौगोलिक क्षेत्रको अनुसारले। अब भौगोलिक क्षेत्रमा पनि वाणिज्य ब्याङ्क चाहिँ राष्ट्र स्तरको हुन्छ। त्यस्तै विकास ब्याङ्कहरू जुन ख वर्गको छ त्यो राष्ट्रिय स्तरको 4 देखि 10 जिल्ला र 1 देखि 3 जिल्लामा अघि कुरा गरिसकेँ मैले। त्यस्तै वित्त कम्पनीहरू ग वर्गका वित्त कम्पनीहरू चाहिँ राष्ट्रिय स्तरमै 4 देखि 10 जिल्ला र 1 देखि 3 जिल्लासम्म हुन्छ। त्यो भनेको कार्यक्षेत्र भयो यिनीहरूको। त्यसरी गरेर कुन हो त यो भौगोलिक क्षेत्र अनुसारले कति जिल्लामा बस्ने, कतिदेखि कति जिल्लासम्ममा खोलिएकोलाई, हैन? त्यस्तै न्यूनतम चुक्ता पुँजी भनेको अघि कुरा गरेँ मैले 8 अर्ब 250 करोड, 80 करोड र 60 करोडको, त्यो पनि के हो त वर्गीकरणको आधार हो। भनेपछि माथिका सबै के हुन्छन् त वर्गीकरणका आधार। त्यस्तै ब्याङ्कले गर्ने कामको प्रकृति हेर्नुभयो भने व्यापारिक प्रयोजनका लागि जुन वाणिज्य ब्याङ्क हो, त्यस्तै उपभोगको लागि उपभोक्ता कर्जा उपलब्ध गराउने चाहिँ वित्त कम्पनीहरू हुन्। यी के भयो त ब्याङ्कले गर्ने कामको प्रकृति भयो। यी तीनवटा नै माथिका सबै भनेर जुन उत्तर छ त्यसले गर्दा नै ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण गर्न सकिन्छ। विपन्न वर्गलाई उनीहरूको गरिबी न्यून गरी जीवनस्तरमा सुधार गर्न बिना धितो समूहको ग्यारेन्टी कर्जा उपलब्ध गराउने ब्याङ्कलाई के भनिन्छ? पहिले मैले भनिसकेँ, लघुवित्त वित्तीय संस्था जो घ वर्गको ब्याङ्क हो त्यसको काम के हो त? विपन्न वर्गको गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानी कर्जा प्रवाह गर्दछ, धितो नभइकन। वाणिज्य ब्याङ्कले के गर्दछ? यही अप्सनमा हेर्नुभयो नि, वाणिज्य ब्याङ्कले व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छ। त्यस्तै विकास ब्याङ्कले के गर्छ? अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा उपलब्ध गराउँछ। त्यस्तै वित्त कम्पनीले के गर्छ? उपभोगको लागि उपभोक्ता कर्जा उपलब्ध गराउँछ। भनेपछि उत्तर चाहिँ के छ त? लघुवित्त, जसले विपन्न क्षेत्रमा काम गर्छ। हाल वाणिज्य ब्याङ्कहरूका लागि वैधानिक तरलता अनुपात कति हुनुपर्दछ? यसको चाहिँ 12% हो जुन हुनुपर्दछ ब्याङ्क तथा वाणिज्य ब्याङ्कहरूको वैधानिक तरलता, वाणिज्य ब्याङ्कहरूको वैधानिक तरलता। अब अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये घ वर्गको वित्तीय संस्थाको काम कुन हो? अघि मैले कुरा गरेँ, घ वर्गको के थियो त? लघुवित्त वित्तीय संस्था। अब लघुवित्त वित्तीय संस्था हामीलाई थाहा भयो घ वर्गको, भनेपछि तपाईँलाई यदि थाहा छैन, याद गर्नुभएको छैन काम कर्तव्यहरू, भनेपछि काम के हो भनेर थाहा पाउनुभन्दा पहिला अब लघुवित्त कम्पनी भने वित्तीय संस्था भनेको के भनेर यदि थाहा छ, के काम गर्छ? वित्तीय वर्गको गरिबी न्यूनीकरण, विपन्न वर्गको गरिबी न्यूनीकरण गर्नको लागि, जीवनस्तर सुधार गर्नको लागि बिना धितो कर्जा प्रवाह गर्ने काम गर्दो रहेछ। भनेपछि यसमा हेर्ने पढ्ने, राष्ट्र ब्याङ्कले तोकेको अनुसार बचत कायम गरेको समूहलाई ऋण उपलब्ध गराउने, समूहबाट ऋण उपलब्ध गरायो भने के हो त? त्यो वित्त हो, लघुवित्त हो। लघु कर्जा उपलब्ध गराउन अघि जुन क्षेत्रमा कर्जा माग भएको हो सो कार्यको मूल्याङ्कन गर्ने, यो पनि पर्यो। पुँजी कोष पुरा गर्न प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋण पत्र आदि जारी गर्ने। भनेपछि लघुवित्त कम्पनी जुन घ वर्गको वित्तीय संस्था हो त्यसको चाहिँ सबै काम पर्दो रहेछ। भनेपछि माथिका सबै। कस्तो किसिमको ब्याङ्कले मूलत व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्दछ? पहिले कुरा गरिसकेँ मैले, कारोबारको प्रकृति अनुसारले वाणिज्य ब्याङ्कले के गर्छ त? व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छ। त्यस्तै विकास ब्याङ्कले अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा उपलब्ध गराउँछ। वित्त कम्पनीले उपभोगको लागि उपभोक्ता कर्जा उपलब्ध गराउँछ। लघुवित्त विकास कम्पनीले के गर्छ त? विपन्न वर्गको गरिबी न्यूनीकरणका लागि समूहमा कर्जा प्रदान गर्छ बिना धितो, हैन? त्यस्तै अर्को रहेको छ, ग्रामीण विकास ब्याङ्क कस्तो वित्तीय संस्था हो? ग्रामीण विकास ब्याङ्कहरू चाहिँ जति ग्रामीण विकास ब्याङ्कहरू छन् ती सबै कुन अन्तर्गत पर्छ? लघु विकास कम्पनी अन्तर्गत, लघु वित्तीय संस्था भन्न सक्नुहुन्छ, त्यो अन्तर्गत पर्छ ग्रामीण विकास ब्याङ्कहरू। किन ग्रामीण विकास ब्याङ्क भन्ने बित्तिकै विपन्न वर्गको लागि ग्रामीण क्षेत्रमा खोलिएको ब्याङ्कहरू हुन्छ। ग्रामीणहरू चाहिँ 1 देखि 3 जिल्लामा खुल्छन्, राष्ट्रिय स्तरका हुन्छन्, क्षेत्रीय स्तरका हुन्छन्, 1 देखि 10, 4 देखि 10 जिल्लामा खोलिएको हुन्छ, 1 देखि 3 जिल्लामा खोलिएको हुन्छ र कम पैसामा खोलिने भएकोले राष्ट्रिय स्तरको पनि लघु वित्त संस्था 10 करोडमा पनि खुल्न सक्छ। त्यस्तै क्षेत्रीय स्तरमा 6 करोडमा र क्षेत्रीय स्तरमा खोलिने संस्था भनेको यो मात्रै हो, लघुवित्त वित्तीय संस्थाहरू मात्र खोलिन्छ। भनेपछि ग्रामीण विकास ब्याङ्कहरू के हो त? लघु वित्त वित्तीय संस्था अन्तर्गत पर्दछ। त्यस्तै 13 नम्बर प्रश्न रहेको छ, असल र सूक्ष्म निगरानीमा रहेको कर्जालाई के भनिन्छ? सक्रिय कर्जा हो, जो असल छ र थाहा छ कहाँनिर लगानी भइरहेको छ, तर त्यसको उपलब्धि के भइरहेको छ, त्यो लगानीको कर्जाको उपलब्धि के आइरहेको छ, त्यसलाई के भनिन्छ त? सक्रिय कर्जा भनिन्छ। विदेशी मुद्रा भन्नाले के भनिन्छ? देशको मुद्रा नहुनु, नेपाली मुद्रा बाहेकका अन्य मुद्रा, ठिक छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्ने विशेष अधिकार भएको मुद्रा, एकदम सही। युरोपियन करेन्सी नोट भनेपछि माथिका सबै भनेको के हो त? विदेशी मुद्रा हुन् माथिका सबै। अर्को प्रश्न रहेको छ, मनी चेन्जर सम्बन्धी सम्पूर्ण कार्यको नियन्त्रण कसले गर्दछ? हामीलाई थाहा छ मनी चेन्जर, मनी ट्रान्सफर यी सबैको व्यवस्थापन, यसको काम कर्तव्य अधिकारको सुपरिवेक्षण कसले गर्दछ त? नेपाल राष्ट्र ब्याङ्कले भन्दैछ। नेपाल स्टक एक्सचेन्जले के गर्छ? हरेक वित्त कम्पनीहरूको हरेक फ्याक्ट्री अथवा उत्पादनशील क्षेत्रमा लागेका जस्तै लघुवित्तहरू भए, त्यस्तै तपाईँको जमैको सेयरको बाँडफाँड, सेयरको जुन कारोबार हुन्छ त्यो सबै कसले गर्छ? नेपाल स्टक एक्सचेन्जले गर्छ। वाणिज्य ब्याङ्कले के गर्छ त? वाणिज्य ब्याङ्कको काम भनेको कर्जा प्रवाह गर्नु, व्यापारी रूपले कर्जा प्रवाह गर्नु हो। अर्थ मन्त्रालयले के गर्छ? आर्थिक देशको अर्थव्यवस्थाको कार्य गर्छ अर्थ मन्त्रालयले। भनेपछि यसको काम कसले गर्यो त? नेपाल राष्ट्र ब्याङ्कले नै मनी चेन्जरको काम गर्यो। मनी चेन्जर भनेको के? पैसा सटही गर्ने, विदेशी विनिमयमा सटही कारोबार गर्नेलाई के भन्छ त? मनी चेन्जर भनिन्छ। एउटा देशबाट अर्को देशमा रकमको स्थानान्तरण गरिन्छ भने त्यो स्थानान्तरणलाई के भनिन्छ? एउटा देशबाट अर्को देशमा रकम स्थानान्तरण गरिन्छ भने त्यसलाई आन्तरिक विप्रेषण भनिँदैन, भित्रै रूपले विप्रेषण भएको छ भने आन्तरिक। अन्तर्राष्ट्रिय विप्रेषण भनेको पनि कस्तो भयो त? अन्तर्राष्ट्रिय विप्रेषण भनिँदैन। यो चाहिँ एउटा देशबाट अर्को देशको कुरा गरियो भने कुनै फिक्स तोक दिएको छ। अन्तर्राष्ट्रिय भनेको चारैतिर हुन सक्ने, भनेपछि अन्तर्राष्ट्रिय भन्यो भने राष्ट्रिय विप्रेषण भनिन्छ। एक देशबाट अर्को देशमा भन्यो भने राष्ट्रिय, एउटा राष्ट्रबाट अर्को राष्ट्रमा गएको भनेर भन्छ। ब्याङ्क व्यवस्थापन समिति कसको मातहतमा रहन्छ? ब्याङ्क व्यवस्थापन समिति चाहिँ सञ्चालक समितिको मातहतमा रहन्छ, ब्याङ्क व्यवस्थापन समिति। त्यस्तै सञ्चालकको नियुक्ति कसले गर्दछ? सञ्चालकको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्दछ। तल दिएका मध्ये सञ्चालकको योग्यता कुन हो? नेपाली नागरिक भएको हुनुपर्छ, उच्च नैतिक चरित्र भएको हुनुपर्छ, एकदम ठिक। नेपाल राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नर पदमा कार्यरत होइन, सञ्चालक चाहिँ कार्यरत हुनैपर्छ भन्ने छैन। सञ्चालकको लागि चाहिँ जुन तीनजना मान्छे तोकिन्छ, सञ्चालक समितिमा को को हुन्छ? एउटा गभर्नर, दुईटा डेप्युटी गभर्नर, एउटा चाहिँ अर्थ मन्त्रालयको सचिव र तीनजना चाहिँ विशिष्ट पदमा काम गरेका अनुभव प्राप्त व्यक्तिलाई मन्त्री परिषदले नै चुज गर्दछ। त्यही भएर डेप्युटी गभर्नर हुनुपर्छ भन्ने छैन। भनेपछि ए र बी नेपाली नागरिक हुनुपर्छ र उच्च नैतिक चरित्र भएको हुनुपर्दछ। अन्तिम प्रश्न रहेको छ 15औं प्रश्नमा, निम्नमध्ये नेपाल राष्ट्र ब्याङ्कको कार्य कुन हो? नेपाल राष्ट्र ब्याङ्कको कार्य भनेको निक्षेप सङ्कलन तथा कर्जा प्रवाह गर्ने काम गर्दैन। हुन त राष्ट्र ब्याङ्क चाहिँ नेपाल सरकारको लागि चाहिँ हुन्छ, कर्जा प्रवाह गर्ने काम गर्छ, कहाँबाट लिने, कति दिने, बजेटको काम गर्छ, तर नर्मल मान्छेलाई त्यसले दिँदैन। किनभने डिफिनिसनले नै के भनेको छ डिफिनिसनमै कि केन्द्रीय ब्याङ्क भनेको त्यस्तो ब्याङ्क हो त्यस्तो रिलेसन हुन्छ जस्तो रिलेसन मान्छेको ब्याङ्कसँग हुन्छ। भन्नुको अर्थ ब्याङ्कहरूको त्यस्तो रिलेसन हुन्छ केन्द्रीय ब्याङ्कसँग जसरी मान्छेहरूको ब्याङ्कसँग हुन्छ। जसरी वाणिज्य ब्याङ्कको खातामा तपाईँले खाता खोल्नुहुन्छ त्यस्तै वाणिज्य ब्याङ्कहरूले केमा खोल्छ त? राष्ट्र ब्याङ्कमा खाता खोल्छ। भनेपछि यसको के हो उत्तर? ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताको रूपमा चाहिँ हुन्छ फेरि राष्ट्र ब्याङ्क। हस् त, यसका साथै अरू भिडियोहरू लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै म के भन्न चाहन्छु, यो मलाई चाहिँ मेरो अनुसारले चाहिँ यो एमसिक्यू त्यति राम्रो फलदायी चाहिँ हुँदैन। यदि फलदायी हो भने यसरी नै गरौँला, तर म जुन ट्रेडिसनल वेमा पहिलाको जुन छ त्यही वे यदि मन पऱ्यो भने लेख्नु होला कि त्यसमै ठिक छ भनेर, जस्ट क्वेसन जस्ट एन्सर कि यसरी डिफाइनमा गयो भने राम्रो हुन्छ। किनभने डिफाइनमा कस्तो हुन्छ, समय धेरै खर्च भयो, याद कम कुरा भयो। जस्तै तपाईँलाई आयो कतिवटा कुरा, 15वटा मात्रै, लास्टली त हामीले सुनेको कुरा कति सम्झिन्छौँ। जस्तै कि फुड चेनको कुरा गरेको थिएँ मैले, 10% रुल हुन्छ फुड चेनमा। जसरी कुनै खसीले चाहिँ यदि गोटले चाहिँ यदि घाँस खायो भने उसले त्यो घाँसको 10% इनर्जी लिन्छ भने त्यही गोटलाई बाघले खायो भने उसको 10% मात्र बाघले लिन्छ र बाघ मरिसकेपछि चिलले खायो भने चिलले पनि के गर्छ त जम्मा 10%, त्यो भनेको 10% रुल भनिन्छ। त्यस्तै तपाईँले सुनेको कुरामा 10% मात्र याद हुन्छ भनेपछि किन न 50वटा सुन्ने ताकि 10% मात्र याद भयो भने पनि 5वटा याद हुन्छ। 15वटामा मात्र गर्दाखेरि के कुरा याद भयो त 10% हेर्ने एक डेढवटा मात्र क्वेसन याद भयो भनेपछि 10% रुल पनि हुँदैन अझ सम्झिनेमा त, त्योभन्दा कम हुन्छ। त्यही भएर धेरै मात्रामा सुन्नु बेटर हो कम समयमा। हस् त, धन्यवाद।